यसै गरी 2080 क्वेसन नम्बर 12 मा आएको question, assume that you sell short, सर्टमा underline लाउनुहोस् है, सर्ट पोजिसनलाई सर्ट पोजिसन भनेकै हुन्छ। यसमा नम्बर अफ सेयर कति छ? Number of N is equal to 500 shares. अनि सेलिङ प्राइस भन्नु र बिगिनिङ प्राइस भन्नु एउटै हो सर्ट पोजिसनमा। P0 कति छ? 200 पर सेयर। यो short margin account required to you maintain 60% initial margin.
P0 400।
P0 400, मैले तलको क्वेसन हेरेको छु। P0 400, initial margin कति छ? इनिसियल मार्जिन 50% अनि मेन्टेनेन्स मार्जिन 30% छ है त। एमा सोध्यो what is the initial value of debt equity in your margin account. अब एसेट्स भनेको पहिला एसेट्स निकाल्ने, N into P0 1 plus initial margin. P0 कति हो? 0.50। ल 500 इन्टु 400 इन्टु 1.50 कति आउँछ यसको एन्सर? यसलाई इन्टु गर्ने, इन्टु गर्नुहोस् त कति आउँछ, यसको गर्दै जानुहोस् त। लोन अथवा डेप्ट N into P0, N भनेको 500, P0 भनेको 400, यो 2 लाख आउँछ। अनि कति आउने भयो? 5 2 लाख, यो 3 लाख आउँछ। अब इक्विटी भनेको एसेट्स माइनस लोन, 3 लाख माइनस 2 लाख गर्दा कति आयो? रुपिस 1 लाख है। हामीलाई के सोधेको छ? एसेट्स त सोधेको छैन, तर इक्विटी निकाल्नलाई एसेट्स, डाइरेक्ट इक्विटी निकाल्न मिल्छ, तर एसेट्स अनि लोन निकाल्ने, अनि एसेट्सबाट लोन घटाएपछि के आउँछ? इक्विटी आउँछ। अनि बीमा प्राइस के भएको छ? बीमा if the stock price increase भनेको ending price per share P1 कति दियो? कति दियो? 450। एउटा नोट सम्झिने, नोट, सर्ट पोजिसनमा एसेट्स चेन्ज हुँदैन, लोन चेन्ज हुन्छ है। सर्ट पोजिसनमा पहिला हामीले कतिमा 500 वटा सेयर कतिमा बेचेको हो? 400मा बेचेको हो है। पहिला बेच्ने, पछि हामीले के गर्ने हो? पर्चेस गर्ने हो, खरिद गर्ने हो है त। अब बजारमा मूल्य अप डाउन हुन्छ नि त। सेकेन्डरी मार्केटमा तपाईँले कतिमा बेचेको सेयर? 400मा बेचेको सेयर अहिले कति वर्ष त्यसको मूल्य बढेर 450 भयो भने सर्ट लङ पोजिसनमा लोन चेन्ज हुँदैन, सर्ट पोजिसनमा एसेट चेन्ज हुँदैन, तर लोन चाहिँ के हुन्छ? चेन्ज हुन्छ। अब बीमा सोधेको छ डेप्ट इक्विटी अन your margin भनेको छ। अब एसेट्स त सेम नै भयो, बीमा एसेट्स कति नै भयो? एसेट्स त हाम्रो त्यो 3 लाख नै भयो, तर लोन चेन्ज भयो। लोन सर्ट पोजिसनमा एसेट्स चेन्ज हुँदैन, मूल्य परिवर्तन भयो भने एसेट्स चेन्ज हुँदैन, तर लोन चेन्ज हुन्छ। लोन भनेको अब पहिला एन इन्टु P0 थियो भने एन इन्टु P1, an कति छ? P1 कति छ? इन्टु गर्नुहोस् है, 450 होइन र? गर्दा यो कति आयो?
2,50,000, 2,25,000। अब इक्विटी भनेको एसेट्स माइनस लोन, 3 लाख माइनस 2,25,000 गर्दा कति आयो? 75,000। क्वेसन एकदम सजिलो छ, कन्सेप्ट बुझ्ने पनि गर्न सकिन्छ। अब do you receive a margin call? अब डिसिजन सोधेको छ सीमा, यही नै हो, यही 450 नै हो है। के हुनुपर्छ भन्दा सर्ट पोजिसनमा पछि मूल्य घट्नुपर्छ, घट्यो भने मार्जिन कल रिसिभ हुँदैन, बढ्यो भने मार्जिन कल रिसिभ हुन्छ। अथवा हामीले कसरी डिसिजन दिन सक्छौँ भन्दा हामीले के निकालौँ? ट्रिगर प्राइस। डिसिजन दिनको लागि यत्तिकै पनि डिसिजन दिन त मिल्छ, तर ट्रिगर प्राइसको फर्मुला के हो? 1 plus initial margin upon 1 plus maintenance margin into P0। Initial margin कति हो? 0.50। मेन्टेनेन्स मार्जिन P0 कति आउने भयो? 461.54। अब ध्यान दिनुहोस् है, ट्रिगर प्राइसलाई केसँग कम्पेयर गरिन्छ? नयाँ प्राइस P1सँग। नयाँ प्राइस कति हाम्रो? 450। धितोमा राखिएको वस्तुको मूल्य योभन्दा बढी हुनु हुँदैन, 461भन्दा बढी हुनु हुँदैन। यहाँ कति भएको छ? धितोमा राखेको वस्तुको मूल्य योभन्दा के हुनु हुँदैन? बढी हुनु हुँदैन। यहाँ के छ त? कम छ है। भने इन्भेस्टर डिसिजन हेर्नुहोस् है, धितोमा राखेको वस्तुको मूल्य योभन्दा के हुनु हुँदैन? बढी हुनु हुँदैन। त्यही भएर यहाँ के लेख्छौँ? Investor will not receive margin call because actual market price P1 is lower than trigger price, 450 lower than 54 है। यसरी हामीले यसको डिसिजन लेख्न सक्छौँ। अनि डीमा सोधेको छ, what will your rate of return if the Nepal stock trading at 380? भनेको इन्डिङ प्राइस कति थियो? इन्डिङ P1 कति थियो? Rupees 380। Rate of return P0 minus P1 upon P0 into initial margin. P0 कति हो? 400 माइनस 380 अपन 400 इन्टु 0.50। कति आउँछ यसको एन्सर? कति आउँछ? 10%। ल, यसको एन्सर कति आयो? 10% आयो। यसरी हामीले यो क्वेसन के गर्न सक्छौँ? सल्भ गर्न सक्छौँ।